नमस्ते सबैजनालाई। आज बिहानको हाम्रो सुरुवात भएको छ सिस्नुको झट्कासँग। यो सिस्नुको साग हो। मैले बिहान बिहानै यो प्लास्टिकमा खोलेको थिएँ, हल्का हातमा टच भएर पुरा यस्तो लाग्यो कि 440 भोल्टको झट्का लाग्यो। तातो पानीमा पखाल्दैछु म यसलाई। अब हातले छुन त मिल्दैन, त्यही भएर यसलाई चिम्टाले व्यवस्था गर्नुपर्छ। फर्स्ट टाइम पकाउन जाँदैछु म आज यसलाई। सिस्नु धेरै थियो, मैले चाहिँ थोरै थोरै नै पखालेँ। अहिलेको छाकलाई मात्र बनाउनलाई कुकर लिएँ मैले। कुकरमा आफ्नो अर्कले सिस्नु कति छ त्यो अनुसार पानी थोरै धेरै गर्न सक्नुहुन्छ। मैले सिस्नु पकाउनलाई कुकरमा पकाउने निर्णय गरेँ। मैले कुकरमा सिस्नु पकाउनलाई पानी राखिसकेको छु पहिला मैले। अब यसमा म चाहिँ 2 चम्मच चामलको पिठो राखेँ, 2 चम्मच। यसपछि यसमा थिचेको लसुन पनि राखिदिएको छु मैले। लसुन राखेँ, थोरै नुन पनि राखिदिएँ मैले। अब सिस्नुको पानी पहिला एकछिन यसलाई एक बोइल आउनु दिनु। अब यसमा बोइल आइसकेको छ, मकैको पिठो घोलिसकेको छ। अब चाहिँ सिस्नुको पानी बिस्तारै सिस्नु। एक फेर करेन्ट दिइसकेको छ, अर्कोचोटि करेन्ट लिने चान्स म लिन चाहन्न। एकपल्ट करेन्ट खाइसकेपछि उस्तरी सिस्नुको करेन्टमा पनि भिटामिन नै हुन्छ होला जस्तो लाग्छ मलाई त। सिस्नु आफैमा पोसिलो चिज हो। अलि धेरै नै हुन्छ क्या, बेसी नै हुन्छ जस्तो लाग्यो मलाई। जति अट्छ त्यति नै हाल्छु म। मेरो चाहिँ सिस्नु मलाई हेल्थको लागि त हो, तर जिब्रोको टेस्टको लागि राम्रो नहोला, हेल्थको लागि चाहिँ एकदम राम्रो हो यो। हामी आजभोलि जिब्रोको टेस्ट खोज्छौँ, पेटको टेस्ट खोज्दैनौँ क्या। पेटको टेस्ट भन्नाले हेल्दी चिज जसले हाम्रो पेट खुसी होस्। यति नै राखेँ मैले। अब यसमा अहिले फ्लेभरको लागि मैले थोरै एउटा टमाटर पनि राखिदिएको छु यसमा। कुकर ढक्कन बन्द गरेर 2 सिटीसम्मको वेट गर्छु म। 2 सिटीमा मजाले पाक्छ। यता सिस्नु पाक्दैछ, यता मैले खाना रेडी बनाउँदैछु। यो चाहिँ चना र आलुको आज मैले दाल बनाएँ। चना र आलुको रस पकाउने धेरै दिन भइसकेको थियो, खाएको थिइनँ, त्यो भएर नानीलाई पनि स्कुल जान ढिलो हुने, सिस्नुले गर्दा अलिक टाइम लाग्छ नि त। मैले साँझ बनाएन सिस्नु। 2 सिटी पछि सिस्नुको हालत यस्तो छ। यसलाई मजाले म्यास गर्नु होला डाडुले, खानामा टेस्ट आउँदैन नि त, फेरि खाँदाखेरि त्यो पात मुखमा खस्रो खस्रो लाग्छ। यस्तो मजाले म्यास गरेँ। मैले यतापट्टि फ्राइबिन बसालिसकेको छु, धेरै तातेछ।
यो यतापट्टि झार्नको लागि मैले त बसालिसकेको छु फ्राई प्यान। मसँग चाहिँ यो आइरनको छ, तपाईँले स्टिलकोमा गर्दा पनि हुन्छ, तपाईँ आफूसँग जे छ त्यही अफोर्डेबल गर्ने हो। पहिला सुरुमा मैले मेथी राखेँ, त्यस पछाडि खुर्सानी राखेँ सुकेको। मैले अघि त्यही भएर खुर्सानी राखेको थिएन, नुन अलिक कम हुन्छ किनभने मैले अहिले नुन राखेँ स्वादअनुसार। मैले बेसार चाहिँ राखेन, तपाईँलाई मनपर्छ भने राख्दा हुन्छ। अब यसको पालो झ्याइँ बनाउने, सिस्नो झ्याइँ। यो सिस्नो भयो रेडी। नानीको स्कुलमा आज होली थियो, नानी होली खेलेर आएर यस्तै भइन्। बिहान राम्रै पठाएको थिएँ, अहिले चाहिँ यस्तै भएर आइन्। रमाइलो लाग्यो, भोलि फेरि रियल होली होला। अब हिजोको बचेको काम आज पनि फेरि जारी नै छ है मेरो। मैले यो सानो सानो ढक्कनले यस्तो गोलो काटेको छु, यो चाहिँ नमकिनको सेप हो। अब यसलाई बिस्तारै म उठाउँछु। यता घिउ पकाउन पनि बसालेको छु मैले, सँगसँगै यता यो काम पनि गर्दैछु। हिजो अलि धेरै थकान भयो, यो तर थियो नि त हिजो, तरलाई मिक्सीमा पेलेर भन्नाले मिक्सीमा चलाएर नौनी बनाएँ। अनि त्यस पछाडि दिनभरि पिठो मुछेर गुजिया बनाउँदा अझ नानीले केही हेल्प गरिदिनु र सजिलो भएको थियो हिजो। अब त्यो काम फेरि साँझ पऱ्यो, कस्तो अल्छी भइहालेँ म। अनि त्यस पछाडि यो नमकिनको पिठो राखेको थिएँ, अब आज त बनाउनु पऱ्यो, भोलि त होली छ, होलीमा अलिअलि त इन्जोय गर्नुपर्छ। अनि के प्लान गराउनु भएको तपाईँहरूको होलीमा? फेस्टिभलहरू त सबै एकदम भरपुर इन्जोय गरेर मनाउनुपर्छ जस्तो लाग्छ कि मलाई, मेरो सोचाइ के। किनभने जति पोजिटिभिटी आफूमा भर्न सक्नुहुन्छ नि फेस्टिभलहरूमा, त्यति नै जीवन जिउन एकदम सजिलो हुन्छ। पोजिटिभिटी भनेको नै एउटा एक्लो औषधि हो कि हर चिजको, हर समस्याको जस्तो लाग्छ है मलाई। बनाएर भ्याएँ मैले नमकिन चाहिँ मैले थरी थरीको बनाएँ। कोही फुल बनाएँ हेर्नुहोस्, कोही धरारा भए, कोही चाहिँ तराई भए, यिनी तराई, यो चाहिँ धरारा। टेस्ट चाहिँ मिठो छ है साथीहरू, धरारा तराई पहाड जस्तो जे भने पनि टेस्ट चाहिँ मिठो छ। होलीको स्पेसल स्न्याक्स तयार भइसकेको छ।